दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र चुनाव एकदमै गर्मागर्मी माहौल चलिरहेको छ। निर्वाचन हुन मात्र 2 दिन बाँकी छ। यो अवधिमा कुन ठाउँमा के कस्तो भइरहेको छ देशभरको समाचार लिएर उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सर्लाही 4 चुनौतीको पहाड, गगन थापा अमरेश भन्दा शिव पूजनका छोरासँग गगन माथि भारी पर्ने देखियो। इरान र इजरायल युद्धको प्रभाव रेमिटान्सदेखि इन्धन सङ्कटसम्म नेपाल उच्च जोखिममा देखियो। आज राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार निषेध, के के गर्न पाइन्छ पाइँदैन। सर्वोच्चले होली र चुनावको बिदामा पनि बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्ने। दुर्गा प्रसाईद्वारा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर। बालेनको धावा किल्ला जोगाउन ओलीला कसरत। होलीमा काठमाडौँ उपत्यकामा सुनसान देखियो। चुनावका लागि गाउँ फर्कनेहरूको लर्को, कस्तो छ सडकको अवस्था? युएईमा इरानी आक्रमणबाट मृत्यु हुने नेपालीको शनाखत, दूतावासले गरायो जानकारी। समग्र देशलाई ड्राइभ गर्न सक्ने नेताको रूपमा मतदाताले जिताउनेमा विश्वस्त छु, विपिन कुमार आचार्य। 2074को चुनाव सम्झाउँदै प्रचण्डले भने वामपन्थी एकता आवश्यक छ। प्रधानमन्त्री कार्कीले देशवासीलाई गरिन् 4 अपिल। रूपन्देही 2मा कसलाई समर्थन गर्ने भन्नेमा राप्रपा भित्र भाँडभैलो। झापा र सर्लाहीमा विशेष सुरक्षा, सादा पोसाकमा पनि प्रहरी परिचालन गरिने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्री सुशीला कार्कीले देशवासीलाई गरिन् 4 अपिल। प्रधानमन्त्री सुशीला कार्कीले मुलुक विधिको शासन स्थापित गर्दै संविधानको मार्ग स्थितिका साथ अघि बढ्न सफल भएको दावी गरेकी छन्। जेनजी आन्दोलन पछिको अवस्थाको यो उपलब्धि सबै नेपाली जनताको समय र सहकार्यको परिणाम भएको उल्लेख गर्दै उनले सम्मुख रहेको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाउन आग्रह समेत गरेकी छन्। सोमबार देशवासीको नाममा सम्बोधन गर्दै उनले विभिन्न 4वटा विषयमा नागरिकहरूलाई अपिल गरेकी छन्। पहिलो नम्बर, निर्वाचन सरिक भइदिनुहोस्। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिन प्रधानमन्त्री कार्कीको पहिलो आग्रह छ। भोट हाल्नु भनेको केवल चुनाव चिन्ह छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन, यो त तपाईँले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय पनि हो। उनले भनेकी छिन्, तसर्थ फाल्गुन 21 गते बिहिबारका दिन अरू काम छाडेर भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन हार्दिक अपिल गर्दछु। दोस्रो, मौन अवधिमा अनुशासनको पूर्ण पालना होस्। निर्वाचनको सङ्घारमा प्रधानमन्त्री कार्कीले सबैलाई शान्ति र अमन चयन कायम राख्न अनुरोध गरेकी छन्। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामी बीच मनमुटाव र यस्तो गर्नु हुँदैन। चुनावी मैदानमा रहेका सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीको लागि धन्यवाद दिँदै प्रधानमन्त्री कार्कीले भनेकी छन्, तपाईहरूको सक्रियता नै हाम्रो लोकतन्त्रको जीवित पनि हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यसअघिका बाँकी समयमा समयमित ढङ्गले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न वा सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई उनले आग्रह गरेकी छन्। निर्वाचन कार्यमा खटिएका निर्वाचन आयोग, सुरक्षा निकाय सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिँदै उनले भनेकी छन्, निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको छ। निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण रूपमा प्रतिबद्धता छ। प्रदेश र स्थानीय सरकारले आफ्नो सीमाभित्र रही निर्वाचन तयारीमा महत्त्वपूर्ण सहयोग पुर्याएको पनि उनले जानकारी दिएकी छिन्। प्रधानमन्त्री कार्कीका अनुसार नेपाल प्रहरीका 4वटै सुरक्षा संयन्त्रको निर्वाचन सुरक्षामा कुनै कमी हुन नदिन आफ्नो सबै स्रोत साधन परिचालन गरेको जानकारी दिएकी हुन्। छोटो समयमा नेपालले निर्वाचन व्यवस्थापन गर्न सकेकोमा मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि उत्साहजनकका साथ प्रतिक्रिया प्राप्त भएको उल्लेख गर्दै उनले भनेकी छन्, निर्वाचन व्यवस्थामा वस्तुगत, नगद तथा प्राविधिक सहयोग प्रदान गर्ने मित्र राष्ट्रहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै संयुक्त राष्ट्र सङ्घीय निकायहरूबाट प्राप्त सहयोगका लागि पनि आभारी छौँ। तेस्रोमा भनिएको छ, निर्वाचनको रङ र होलीको रङ मिलेर देशमा नयाँ उत्साह छाओस्। प्रधान।
प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनकै मुखमा होली अर्थात् फाल्गुन पूर्णिमा मनाउँदै गरेको उल्लेख गर्दै उनले शुभकामना व्यक्त गरेकी छन्। यो रङको पर्वले एकता, समृद्धभाव र उत्साहको सन्देश दिन्छ। हाम्रो समाजमा रहेको विविधतालाई मजबुत बनाउँछ। उनले भनेकी छन्, निर्वाचनको रङ र होलीको रङ मिलेर देश नयाँ उत्साहमा छाओस् भन्ने आफूले कामना समेत गरेको बताएकी छन्। किनभने अब 2 दिन मात्र बाँकी छ। आजबाट प्रधानमन्त्रीले पनि कुनै पनि खालको यस्तो खालको अभिव्यक्ति दिन नपाउने भएकाले आज राति 12 बजेपछि सबै यस्ता चिजहरू बन्द हुनेछ। यो 2 दिन मौन अवधि भनेको जनताले सोच्न सक्ने र विचार गरेर आफूलाई मन परेको मतदातालाई मतदान गर्न सक्ने टाइम पनि हो। बालेनको धावा ओलीलाई किल्ला जगाउन हम्मे हम्मे। झापा 5 को विरासत हो, उनको किल्ला हो, तर यसपटक यो किल्लाभित्र उनलाई कडा चुनौती महसुस भएको छ। विगतका चुनावमा ओली झापा आउँदा एउटा ठूलो आमसभा गर्थे, हेलिकप्टरबाट ओर्लिन्थे, हात हल्लाउँथे र जान्थे, तर यसपालिको दृश्य बदलिएको छ। ओली अहिले दमकका घर घर, टोल टोल, गल्ली गल्लीमा पुगेर मत मागिरहेका छन्। दमक नगरपालिकाको कृष्ण मन्दिर नजिकै भेटिएका सुशीला दाहाल भन्छन्, उहाँको अहिले सबै प्राथमिकता झापा 5 नै छ, किनभने उहाँ घर घर पुग्नु भएको छ, सबैसँग हात जोड्नु भएको छ, सुध्रिएर आयौँ भन्नुभएको छ, जिताउन पर्यो भन्दै हाई कोहारै गर्नुभएको छ भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। झापा 5 का स्थानीय अहिले ओलीले यसअघि बिग्रेको मत बिस्तारै सुधार गर्दै गइरहेको बताएका छन्। पहिलाको चुनाव दमकमा एउटा सभा गरेर हात हल्लाएर जाने गरेका थिए, तर यो पटक घर घरमा पुगेका छन्। केपी ओलीसँग मन दुखाएकाहरूलाई फर्काउन र फकाउन उनले हदैसम्मको प्रयास गरिरहेका छन्। लामो समयदेखि एमालेमा रहेका ध्रुवी घिमिरे यो पटक जस्तो चुनौती 2064 सालपछि कहिले महसुस भएको थिएन, अहिले भएको हो। त्यसैले भन्ने गरेका छन्, केपी ओलीलाई झापा 5बाट चुनाव जित्न पनि निकै हम्मे हम्मे देखिएको छ। उनले चुनाव जित्छन् कि जित्दैनन् त्यो फागुन 21 पछि मात्र तय हुनेछ। बालेनप्रति गुनासो। काठमाडौँ मेयरका रूपमा स्थापित बालेन जब प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा झापा 5मा ओर्लिए, यहाँको युवा पुस्तामा एउटा आँधी नै आयो, तर चुनाव नजिकिँदै गर्दा एउटा नयाँ गुनासो सुनिन थालेको छ, बालेनको भौतिक उपस्थिति। यही कारण ओलीप्रति निराश भएका केही स्थानीय अझै पनि मत कसलाई हाल्ने भन्ने दोधारमा पनि देखिन्छन्, जसको फाइदा ओलीलाई नै हुने देखिन्छ। हामीले बालेनलाई मत दिने भनेकै हो, तर अहिलेसम्म अनुहार नै देख्न पाइएको छैन, कसरी दिने? अरू टोलतिर घुम्यो भन्ने सुनिन्छ, तर यहाँ आएको छैनन्। अब मत माग्न आयो भने मान्छे चिनिँदैन, त्यसैले मत नदिने भन्दै कोही गाउँका मानिसहरू यसरी बसेका छन्। निरौलाका अनुसार यसपटक घन्टीमा भोट हाल्ने मन त थियो, अब घन्टी पार्टीहरूले त्यति वास्ता नगरेको र आफ्नो गाउँ ठाउँमा समेत चुनाव माग्न नआएको, भोट माग्न नआएको भन्दै अब यस्तोमा केही नगर्ने बताइरहेका छन्। दुर्गा प्रसाईद्वारा सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरण रिट दायर भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरणको रिट दर्ता गरेका छन्। भक्तपुर स्थित निवासबाटै सुरक्षाकर्मीले पक्राउ गरेपछि प्रसाईको हकमा अधिवक्ता सुरेश बोहराले सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरण रिट दर्ता गराएका हुन्। प्रसाईको बन्दे प्रत्यक्षीकरण रिटको सुनवाई फाल्गुन 19 गतेका लागि पेशी तोकिएको छ। आइतबार प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यसअघि विद्युतीय अपराध मुद्दा खेपिरहेका माघ 25 गतेमा हाजिरी जमानामा रिहा भएका दुर्गा प्रसाई फागुन महिनामा मात्र 4 पटक पक्राउ परिसकेका छन्। यस बेला प्रहरीले उनलाई निर्वाचन भान्ने गतिविधिमा संलग्न रहेको आरोप लगाइरहेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको आदेशले उनी फाल्गुन 13मा रिहा भएका थिए। सर्वोच्चको आदेशले रिहा भएको 4 दिनमा प्रसाई फेरि पक्राउ परेका हुन्। पछिल्लो समय चुनाव बिथोल्ने भूमिका खेल्ने र आंकला गर्ने र यस्तो हुल्दङ्गा मचाउने कसुरमा दुर्गा प्रसाई पक्राउ परेका हुन्। यो दुर्गा प्रसाईलाई अब के हुन्छ भनेर भन्दा पनि उनी फाल्गुन महिनामा मात्र 4 चोटि हिरासतमा परिसकेका छन्। यस्तो अवस्थामा दुर्गा प्रसाईलाई के गर्ने के नगर्ने भनेर पनि हेर्न सकिन्छ। दुर्गा प्रसाईलाई एकता सरकारले नै एकदमै इपिसेन्टरमा राखेको देख्न सकिन्छ। दुर्गा प्रसाईलाई जसरी पनि क्र्याप झ्याप पार्ने सरकारको यो पोसाकले गर्दा अर्थात् यो क्यान्डिडेटले गर्दा दुर्गा प्रसाई समर्थकहरू एकदमै रिसाएका छन्। सम्भवतः चुनाव बिथोल्न नहुने भन्नेमा पनि एक थरीको मत रहेको छ। झापा र सर्लाहीमा विशेष सुरक्षा सादा पोसाकका प्रहरी परिचालन गर्ने भइएको छ। चुनावी चुनावी हट स्पेटको रूपमा हेरिएको झापा 5 र सर्लाही 4मा विशेष सुरक्षा अपनाइएको छ। हेभी वेट भिडन्त र आफन्त दलले प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि सारेका व्यक्तिहरू बीचको भिडन्तले यी दुई क्षेत्रमा सबैभन्दा बढी सुरक्षा चुनौती थपेको छ। जसकारण अहिले झापा र सर्लाहीमा विशेष सुरक्षा रणनीति अपनाइएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। यी दुवै क्षेत्रमा केही घटना हुन सक्ने विश्लेषणसहित थप प्रहरी खटाउनेदेखि सूचना सङ्कलनका लागि सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको छ। प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्की समेत आइतबार मतदानका प्रहरी युनिटहरूलाई निर्देशन दिँदै विशेष ध्यान दिनुपर्ने निर्देशन समेत दिएको छ। अहिले झापा र सर्लाहीमा सादा पोसाकका सूचना सङ्कलनका लागि पनि पर्याप्त मात्रामा प्रहरी खटाइएको जानकारी न्युज नेपाल टिभीलाई आएको छ। नेपाल प्रहरीको निर्वाचन सुरक्षा विश्लेषण महाशाखाले सूचना सङ्कलन गरेर महानिरीक्षक कार्कीलाई ब्रिफिङ गराएको छ। त्यसपछि कार्कीले उच्च सतर्कता अपनाउने यस क्षेत्रमा प्रहरीलाई विशेष निर्देशन दिएको स्रोतले जानकारी दिएको छ। यी दुई क्षेत्रमा उच्च सुरक्षा थ्रेट रहेको निष्कर्ष निकाले पनि प्रहरी टोली समेत परिचालन गरिएको छ। अहिले थप मद्दतका लागि भन्दै झापामा मात्रै 22 जना सिनियर प्रहरी अधिकृत र अन्य दर्जनौं प्रहरी 755 गरी 778 जना खटाइएको छ। यो बाहेक प्रहरी मातहत नै रहने गरी निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली सेनाको टोली समेत परिचालन गरिएको छ। त्यस्तै थप मद्दतका लागि भन्दै सर्लाहीमा मात्रै सिनियर प्रहरी अधिकृत मात्रै 25 जनाको टोली खटाइएको छ। जुनियर प्रहरी अधिकृत 119 जना र अन्य दर्जनौं प्रहरी 668 जना गरी 792 जना खटाइएको छ। यो नेपाल प्रहरीको मात्रै संख्या हो। त्यसबाहेक प्रहरी मातहतकै हेर्ने हो भने यो निर्वाचनमा प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली सेनाको टोली पनि परिचालन गरिएको छ। यी दुई क्षेत्रमा कुनै घटना घट्न सक्ने सम्भावना र जोखिम रहेको निष्कर्ष निकाल्दै प्रहरीलाई विशेष निर्देशन दिएको छ। अहिले सूचना सङ्कलनका काम उम्मेद्वारहरूको सूचनाको विशेष ध्यान दिएको प्रहरीको स्रोतले जानकारी दिएको छ। त्यस्तै मौन अवधिको समयमा हुन सक्ने चलखेलको जोखिम उति नै हुने भएकाले भन्दै अवधिमा सुरक्षा निकायको ख्याल गर्नुपर्ने ब्रिफिङ समेत गरिएको छ। त्यहाँ सुरक्षा निकै कडाका रूपमा र कडाइका साथमा खटाइएको छ, किनभने यस्तो हुनको लागि सबै कामहरू गर्नको लागि प्रहरी, निर्वाचन प्रहरी र सशस्त्र निर्वाचन सशस्त्र प्रहरी र नेपाली सेनाको टोली, जम्बो टोली खटाइएको छ। 2074 को चुनाव सम्झँदै प्रचण्डले भने वामपन्थी एकताको आवश्यकता छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकतामा जोड दिएका छन्। भक्तपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेसँग आबद्ध व्यक्तिहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गराउँदै उनले यस्तो बताएका हुन्। आजको आवश्यकता भनेको वामपन्थी ध्रुवीकरणकै वामपन्थी एकता, आजको एकता महत्त्वपूर्ण भएको उनको भनाइ छ। यस क्रममा प्रचण्डले 2074 को निर्वाचन सम्झँदै त्यस बेला तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर चुनाव लडेका थिए। हामी 2074 को निर्वाचनमा एक भएर निर्वाचन लड्यौं, पछि एउटै पार्टी पनि बनायौं, झन्डै दुई तिहाई एक्लै पार्टीले पनि ल्याएको थियो। तर नेतृत्व सही नहुँदा त्यत्रो शक्ति आर्जन गरेर जनताको यति ठूलो विश्वास जितेर पनि बचाउन नसकेको बताएका छन्। गत 23 र 24 भदौमा जेनजी आन्दोलनपछि अझ कम्युनिस्टहरू बीचको एकता आवश्यक रहेको भन्दै प्रचण्डले आफू एकता प्रक्रियामा रहेको बताएका छन्। अहिले जेनजीको आन्दोलन भदौ 24 गतेको घटनापछि फेरि कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने आवश्यकता झन बढ्यो। नेपाली कम्युनिस्ट पार्टी बनाउने प्रक्रिया अगाडि बढ्यो। प्रचण्डले भने एमालेबाट ठूलो संख्यामा केन्द्रका नेताहरूदेखि विभिन्न प्रदेशका मन्त्री, सांसद र अहिले दिनदिनै जसो नेपाली कम्युनिस्ट पार्टीमा जोडिने प्रक्रिया अगाडि बढेको बताएका छन्। निर्वाचनको मुखमा सूर्य विनायक नगरपालिका वडा नम्बर 8 मा उनीहरूले फेरि यो आज फेरि सभा गरेको थियो। यो सभालाई उनले सम्बोधन गर्दै यस्तो बताएका छन्।
रूपन्देही 2मा कसलाई समर्थन गर्ने भन्नेमा राप्रपा भित्र भाँडभैलो देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2मा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई सहयोग गरे कारबाही गर्ने चेतावनी दिएको छ। यस्तो चेतावनी उसले आफ्ना पार्टीका नेता कार्यकर्तालाई दिएको हो। यसअघि राप्रपा रूपन्देही 2का क्षेत्रीय अध्यक्ष रामबहादुर थापाले विज्ञप्ति निकालेर काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गरेको बताएका थिए। जिल्ला अध्यक्ष सागर प्रताप राणाले भने थापाले जारी गरेको विज्ञप्तिको खण्डन गर्ने पार्टीको तर्फबाट काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने कुनै निर्णय नभएको बताएका छन्। राप्रपा लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदयले क्षेत्रीय अध्यक्ष थापाको निर्णयमा आफ्नो समर्थन रहने न्युज नेपाल टिभीको अन्तर्वार्तामा बताएका हुन्। क्षेत्रीय अध्यक्ष थापाले गरेको निर्णयप्रति सहमति जनाउँदै उनलाई निलम्बन गर्ने निर्णय भएको राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहनबहादुर श्रेष्ठले जानकारी दिएका छन्। रूपन्देही क्षेत्र नम्बर 2मा राप्रपाले नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने भनेर आएका समाचारहरूमा कुनै सत्यता छैन। श्रेष्ठले आज जारी गरेको विज्ञप्तिमा भनिएको छ, राप्रपाले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा कसैसँग तालमेल वा समर्थन गर्ने नीति लिएको छैन, अन्यथा सहयोग गरेको अवस्थामा कारवाही हुन सक्ने चेतावनी समेत दिएको छ। प्रवक्ता श्रेष्ठले विज्ञप्तिमा भनेका छन्, पार्टीको नीति विपरीत यस्ता कार्य संलग्न हुने कुरालाई अनुशासनहीन भनेर पनि चिन्न सकिने बताएका छन्। पार्टीले त्यस्तो व्यक्तिलाई कारवाही गर्ने समेत बताएका छन्। पार्टीले आफू खुसी चल्ने, आफू खुसी गर्ने जो कोही भए पनि, चाहे त्यो अध्यक्ष होस्, चाहे प्रवक्ता होस्, चाहे कार्यकर्ता होस्, जोसुकै होस्, त्यस्तोलाई कहिले पनि नछाड्ने भन्दै यसरी हिँडिरहेका छन्। र रासपा राप्रपा जस्तो होइन, राप्रपा भनेको राजावादीको पार्टी हो, त्यसैले पनि राप्रपालाई कसैले जिस्काउन नहुने। राप्रपाले आफ्नो एजेन्डा अलगै भएको कारणले गर्दा आफूले नै आफ्नो तरिकाले अगाडि जाने र राजा ल्याउने तरिकाले हिँडेको कुनै पनि कम्युनिस्ट काङ्ग्रेसलाई सहयोग नगर्ने बताएका छन्। नेपालीको सुरक्षा उद्धारका लागि र्यापिङ स्कट पनि सञ्चालन गरिएको छ। यति बेला मध्यपूर्वहरूमा निकै अरबौं अरब आग्दै आएको छ, अरबौंको सम्पत्ति पनि खरब भएको छ। यस विषयमा पनि महत्त्वपूर्ण जानकारी छ, हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। अनेक आरोप खेपिरहेका, निर्धक्क मत माग्दै हिँडिरहेका रविदेखि माधव कुमार नेपालसम्म चुनाव जनताले प्रतिनिधि छान्ने उत्तम लोकतन्त्रको विधि हो। जनताले चुन्ने सूचीमा रहेका नेताहरू भने नैतिक रूपमा कति सफल छन् यो कुरा मतदाताले ख्याल राख्लान्। अनेक प्रश्न र चासोका बीच आसन्न प्रतिनिधि सभा चुनावमा यस्ता उम्मेद्वारहरू पनि छन् जो जिते पनि सांसदको रूपमा काम गर्न पाउने अवस्थामा छैनन्। कोही यस्ता छन् राज्य कोषको दोहणको आरोपमा मुद्दा खेपेका र आरोप नै आरोपको श्रृङ्खलामा छन्। देश चुनावी माहौलमा छ। दलहरूले विकास, सुशासन र परिवर्तनका चर्का नारा लगाइरहेका छन्, तर यही चुनावी मैदानमा यस्ता उम्मेद्वार पनि छन् जसको नामसँगै विभिन्न आपराधिक आरोप, भ्रष्टाचार र मुद्दा विवादास्पद लामो सूची जोडिएको छ। गुण्डादेखि सहरी ठगीसम्म आएका छन्, किनभने यो ठगीहरू निकै देखिएका छन्। गुण्डादेखि सहकारी ठगी, भ्रष्टाचारदेखि हत्या प्रकरणसम्म गम्भीर आरोप खेपिरहेका केही व्यक्तिहरू प्रतिनिधि सभा सदस्यमा दौडधुप गरिरहेका छन्। कानुनले मुद्दा विचाराधीन समेत रहेका चुनाव लड्न नसके पनि नैतिकको कठघरामा उनीहरूलाई कसरी पार्ने यो रोचक विषय बन्न पुगेको छ। मिलन गुरुङ चक्रे मिलन एमाले उम्मेद्वार गोर्खा 2। नेकपा एमालेबाट गोर्खा 2मा उम्मेद्वार बनेका मिलन गुरुङ उपचक्रे मिलन विवादित छविका व्यक्ति मानिन्छन्। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम अनुसार उनी विरुद्ध 12 भन्दा बढी मुद्दा चलिसकेका छन्। पहिलो पटक सार्वजनिक शान्ति विरुद्धको मुद्दामा पक्राउ परेका उनी 30,000 धरौटीमा छुटेका थिए। भक्तपुरमा दायर ज्यान मार्ने उद्योगको मुद्दा भने अहिले पनि अदालतमा विचाराधीन छ। यो मुद्दामा उनी 1,10,000 धरौटी बुझाएर थुनामुक्त भएका थिए। उनले आफ्नो भतिजा मनिष रायमाझीलाई 10 भदौ 2081 मा सानोठिमी स्थित दिवङ्गेश्वरीमा रहेको बागडुङ्गा ताबा रेस्टुरेन्टमा आक्रमण गरेको भन्दै उनलाई काका दिनेश कुमार रायमाझीले चक्रे विरुद्ध जाहेरी दिएका थिए।
माधव कुमार नेपाल नेकपाका उम्मेद्वार रौतहट 1। रौतहट 1बाट उम्मेद्वार बनेका माधव कुमार नेपाल पनि भ्रष्टाचार मुद्दासँग जोडिएका छन्। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 18 करोड भन्दा बढी बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पतञ्जलि योगी कोठी, जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पनि मन्त्री परिषददेखिकै निर्णयबाट बिक्री गरेको भेटिएको थियो। त्यति बेला नेपाल प्रधानमन्त्री थिए। विशेष अदालतमा विचाराधीन रहेको यो मुद्दाका कारण उनले यस अघिको सांसद पद समेत निलम्बित भएको थियो। मुद्दा विचाराधीन रहेकै अवस्थामा जितेर आए पनि यसपटक उनी संसद छिर्न पाउने छैनन्। रवि लामिछाने रासपा उम्मेद्वार चितवन 2। चितवन 2बाट उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा अदालतमा धाइरहेका नेता हुन्। स्वर्णलक्ष्मी, सूर्यदर्शन, सुप्रिम, सानो पाइला र सहारा चितवन सहकारीको रकम अपचलन गरेको आरोप उनीमाथि लागेको छ। यो मुद्दा अहिले पनि अदालतमा विचाराधीन अवस्थामै छ। उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा भनी सरकारले संशोधन मार्फत फिर्ता लिएको छ। उनै लामिछाने अहिले चितवन 2बाट उम्मेदवारी दर्ता गराएका छन्। यसअघि लामिछाने सोही निर्वाचन क्षेत्रबाट दुई पटकसम्म अत्यधिक मत ल्याएर प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भएका थिए। टेकबहादुर गुरुङ काङ्ग्रेस उम्मेद्वार मनाङ। मनाङबाट काङ्ग्रेस उम्मेद्वार बनेका टेकबहादुर गुरुङ भिरकुटी मण्डप फर्न पार्कको जग्गा सस्तोमा भाडामा दिएको भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भइसकेका व्यक्ति हुन्। 16 फाल्गुन 2079मा विशेष अदालतले उनलाई दोषी ठहर गरेको थियो। अख्तियारले उनी सहितका व्यक्तिहरू 21 माघ 2075मा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। बद्री प्रसाद नेउपाने महिला बालबालिका तथा समाज कल्याण मन्त्री भएका बेला भृकुटी मण्डपको 60 रोपनी जग्गा प्रति महिना 5,55,000 भाडामा 10 वर्षका लागि काठमाडौँ फन पार्कमा दिने निर्णय गरेको थियो। त्यति बेला गुरुङ भृकुटी मण्डप फन पार्कको मेला सञ्चालनमा थिए। विशेषबाट 1 करोड भन्दा बढी बिगो र जरिवाना ठहर भएपछि उनको सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। त्यो मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ। विजय कुमार गच्छेधार काङ्ग्रेस उम्मेद्वार सुनसरी 3। सुनसरी 3बाट काङ्ग्रेस उम्मेद्वार बनेका विजय गच्छेधार पनि ललिता निवास जग्गा प्रकरणमा आरोपी छन्। यद्यपि विशेष अदालतबाट उनको सफाई पाएको भए तापनि अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। ललिता निवास सरकारी जग्गा व्यक्तिको नाममा सट्टापट्टा गर्न दिनुपर्ने भनी तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री गच्छेधारले मन्त्री परिषद प्रस्ताव लगेका थिए। भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट अघि बढ्नुपर्ने जग्गा सम्बन्धी विषय भौतिक योजना तथा निर्माण मन्त्रालयले अघि बढाएको अख्तियारले प्रश्न उठाएको थियो। भीमबहादुर थापा भरत काङ्ग्रेस उम्मेद्वार पश्चिम नवलपरासी 2। पश्चिम नवलपरासी 2बाट काङ्ग्रेस उम्मेद्वार भीमबहादुर थापा उक्त भरत थापामाथि राष्ट्रिय वन अतिक्रमण र अवैध ढुङ्गा गिटी उत्खननको मुद्दा छ। पाल्पा जिल्ला अदालतमा परेको मुद्दामा थापा र उनका साझेदार गोपाल प्रसाद भट्टराई सहित 6 जना अभियुक्त छन्। यही मुद्दामा उनी यसअघि 15 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए, तर मुद्दा अझै किनारा लागिसकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थापालाई दोषी ठहर गर्दै मुद्दा दायर गरेपछि विशेष अदालत हुँदै उक्त मुद्दा हाल सर्वोच्च अदालतमा विचाराधीन छ। राज्यको करोडौं सम्पत्ति दोहन गरेको आरोपमा लागेको व्यक्तिले संसद छिर्ने महत्वाकांक्षी राख्नुले नैतिकताको प्रश्न खडा भएको छ। बलदेव चौधरी नेकपा उम्मेद्वार उदयपुर। उदयपुर 1बाट नेकपा उम्मेद्वार बलदेव चौधरी पनि भ्रष्टाचार मुद्दा बोकेर चुनावी मैदानमा छन्। त्रियुगा नगरपालिका मेयर हुँदा नदीजन्य पदार्थ उत्खनन गरेको भन्दै उनीमाथि पनि सबै आरोप प्रत्यारोपहरू लाग्दै आएका छन्। एन महर एमाले उम्मेद्वार बझाङ। एमालेबाट बझाङका उम्मेद्वार बनेका एन महरा विरुद्ध गाली बेइज्जती र साइबर अपराधको मुद्दा चलिरहेको छ। एक महिलाको जाहेरी पछि पक्राउ परेका उनी हाजिर जमानामा छुटेका थिए। उनी विरुद्धको मुद्दा अझै अदालतमा टुङ्गिएको छैन। नेपालको निर्वाचन कानुनले फौजदारी मुद्दा विचाराधीन रहेसम्म चुनाव लड्न रोक लगाएको छैन, तर यही कानुन प्रावधानकै आडमा विभिन्न आरोप खेपिरहेका नेताहरू अहिले जनता माझ मत माग्दै हिँडिरहेका छन्। अदालतमा मुद्दा चलिरहेकोदेखि गम्भीर आरोप खेपिरहेकाहरू नै निर्वाचनमा टिकट पाउँदा विधिको शासन स्थापनामा दलहरूको प्रतिबद्धता पूरा होला, तमाम प्रश्नहरू उब्जिएका छन्। यद्यपि आरोपकै बीच चुनावमा होमिएका नेताहरूले चुनाव जित्नु जनप्रतिनिधिहरूताको स्थिति होइन, मतदाताले विवेक लगाउनु पर्ने थालनी छ। तर त्यस सम्बन्धमा के हुन्छ के हुँदैन भनेर अहिले ठ्याक्कै भन्न सक्ने अवस्था छैन, किनभने नेपालको कानुन दैवले जानुन् भनेको यो सत्य साबित कुरा भएको छ। किनभने नेपालमा जसले जे जस्तो भने पनि आखिर हातालाई दुई जस्तो देखिएको छ। किनभने नयाँ आए पनि पुराना आए पनि जसले जे गर्छु भने पनि अहिलेसम्म कसैले केही गर्न नसकेको प्रष्ट रूपमा देखिएको छ। देशमा चाहिनुपर्ने घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबैभन्दा पहिलो पूर्वाधार हुन्, तर यिनै पूर्वाधारहरूलाई नेताहरूले खेलाँचीको रूपमा ल्याउँदा अहिले यस्तो अवस्था आउन पुगेको हो।